यही व्यक्तिगतको नाममा हो। बायुङ राई सुम्नी खिमबाट चाहिँ हामी सहयोग गरेको।
हिम
अब खुवालुङकोलाई पनि हामी 70,000को आसपासमा उठाइरहेको छौँ। उहाँको खुवालुङको पनि हाम्रो समर्थनको लागि तयार गरिरहेको छौँ।
भनेपछि ख्वालुङको लागि पनि।
यो पहिलो हाम्रो चरणको हो। अब सहयोग
ए त्यति अब यो अप्ठ्यारो ठाउँमा पनि आउनुभएको छ, हिँड्नुलाई पनि अलिक गाह्रो गाह्रो रहेछ। अहिले हजुर ठ्याक्क कति वर्षको हुनुभयो?
म अहिले अब 72 वर्षको छु, अब 73मा लाग्यो होला।
ओहो, 73मा लाग्नुभयो भनेपछि।
संस्कृति बचाउने हो, त्यसले गर्दाखेरि नै चासो लागेर इलठी टेक्दै भए आएको।
लट्ठी टेक्दै भए पनि आउनुभयो सुम्निखिमबाट र उहाँहरूले चाहिँ विशेष आर्थिक सहयोग पनि लिएर आउनुभएको छैन। सो हजुरहरूलाई धेरै धेरै धन्यवाद र लिएर राख्नु होला। यो भनेको चाहिँ एकदम महत्त्व, यो खालको गिफ्ट तपाईँले फेरि जिन्दगीमा पाउनुहुन्न। त्यो भएको हुनाले म चाहिँ भन्न चाहन्छु तपाईँलाई यो गिफ्टलाई चाहिँ एकदम सम्हालेर। र यसरी चाहिँ हाम्रो दिदीबहिनीज्यूहरू धमाधमी चाहिँ काम गरिरहनु भएको छ। एकदम आज श्रम मेला सुरु। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल आज 1 महिना 8 गतेको दिन र आज चाहिँ शनिबारको दिन चाहिँ, शनिबारको दिन चाहिँ मेयर हर्क साम्पाङ राईज्यूले सोमबार भनेर पनि राखिदिनु भएको छ र आज श्रम गर्ने दिन र त्यो भएको हुनाले गर्दाखेरि र हामीहरू देख्न सक्छौँ श्रमदाताजीहरू विभिन्न ठाउँबाट आउनुभएको छ र हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ र साथ सहयोग पनि लिएर आइसक्नु भएको छ र मेयर हर्क साम्पाङ राईज्यूले पनि केही भन्नुहुनेछ। हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी। दर्शकबिन अहिले चाहिँ सुम्निमा पारुहाङको लागि पनि आर्थिक सहयोग लिएर आउनुभएको छ।
तपाईँ कहाँ लागेको?
100
कहाँ लागेको? यहाँदेखि लाने हो ढुङ्गा, यहाँदेखि लाने हो लाइन, खै लगाएको लाइन? लाइन लगाऊ त्यहाँ होइन, यहाँदेखि
हामी टाढा छौँ।
अर्को पनि
ढुङ्गा यहाँदेखि लान्छौँ हामी है, माथिबाट होइन, यहाँबाट, यहाँबाट, यहाँ यो रसेकोबाट यहाँबाट निकाल्छौँ हामी।
ढुङ्गा यहाँबाट हौ।
व्यक्तिगतको पनि अहिले हो।
अहिले
यसैमा
लाइन लागौँ, लाइन।
यसैमा देखाउनु। अनि अहिले लेख्नुपर्छ तपाईँको सबै लेखेर म बिल दिन्छु अनि मात्रै जाने।
यो चाहिँ हजुर व्यक्तिगतको हो।
व्यक्तिगतबाट।
व्यक्तिगत धेरै रहेछ त,
यो चाहिँ टिका कुमारी बायुङ राई युकेबाट, उहाँको श्रीमान चाहिँ कुमार सिंह राई युकेबाट दुमी राई हो। 51,000 उहाँको।
51,010 रुपियाँ रहेछ।
सत्य गुरुङ, सत्य गुरुङ,
51,000। यो चाहिँ टिका कुमारी बायुङ राई दुमी राई हो।
सत्य गुरुङ, सत्य गुरुङ।
यो चाहिँ रेणुका राई उहाँको बहिनी युकेबाट 25,000, यही व्यक्तिगतको नाममा हो।
ल
अनि यो चाहिँ फेरि अमेरिका कोलोराडोमा बस्नुहुन्छ भाइ मेरो छिमेकी दीपक राई, उहाँले चाहिँ 10,612 रुपियाँ व्यक्तिगतको नाममा। अहिले गरौँ न, चान्चुले पैसा यहाँ म दिन्छु।
अब यसो गरौँ, अब म तपाईँलाई यहाँ डिटेलले लेखेर जिम्मा लिन्छु।
ए चान्चुले
ल यो पैसा तपाईँ राख्नुहोस्।
यसमा राख्नु।
अब म चाहिँ के गर्छु, डिटेल बनाउँछु, फ्याटा फ्याटा दिने
यो चाहिँ हामी सुनसरी जिल्लाको तर्फबाट मोरङको पनि प्लस छौँ। हामी इटरी हाम्रो संस्था हो,
म लेख्नुपर्छ।
ए
इटरीबाट चाहिँ हामी ल्याएको। अनि यहाँ हाम्रो धरानको पनि छ मिडियाकर्मीहरू, धन्यवाद। हामी चाहिँ किरात बायुङ राई सुम्नी खिमबाट चाहिँ हामी सहयोग गरेको।
हिम
अब खुवालुङकोलाई पनि हामी 70,000को आसपासमा उठाइरहेको छौँ। उहाँको खुवालुङको पनि हाम्रो समर्थनको लागि तयार गरिरहेको छौँ।
भनेपछि ख्वालुङको लागि पनि।
यो पहिलो हाम्रो चरणको हो। अब सहयोग आउँदै गर्छ हाम्रो संस्थाबाट।
ए
धन्यवाद हस्
पक्कै पनि
र के अरे लाइन लागेर श्रम
मिडियाकर्मीहरू।
धन्यवाद, धन्यवाद। हामी भरे हामी तपाईँहरूसँग जोडिनेछौँ ल, अहिले हामी जोडिनेछौँ र कुरा गर्नेछौँ।
अगुवाई गर्ने साथीहरू है,
हस्, thank you.
अनि कोषाध्यक्ष उहाँ हुनुहुन्छ, म चाहिँ अब उपाध्यक्ष, अनि यहाँ हाम्रो कोषाध्यक्ष इटरीको।
नमस्कार।
यस्तो संस्था हामी थोरै परिवार अब आएको छौँ।
मेरो भनेपछि तपाईँहरू इटरीबाट आउनुभएको छ।
त्यसो भए इटरीबाट धरानको पनि हुनुहुन्छ।
हो, धरानको इटरीको मिलेर चाहिँ तपाईँहरू आज आर्थिक सहयोग सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ लिएर आउनुभएको छ होइन?
सहयोगार्थको लागि।
ल, र तपाईँहरू को को आउनुभएको छ, कतिजना आउनुभएको छ आज?
टोटल हामी 30 जना थियो, 30 जना अलिकति पुगेन जस्तो लागेको अन्दाजमा चाहिँ 30 जना चाहिँ हिजो आउनेवाला थियो, परिस्थितिले गर्दाखेरि आज 30 जना चाहिँ आइपुगेन जस्तो लाग्यो।
हजुर। आहा। हो, र हो, ए, र व्यक्तिले पनि सहयोग गर्नुभएको रहेछ होइन?
म 30 जनाको चाहिँ टिकट काटेको थिएँ म। व्यक्तिको लोक पनि टिका कुमारी बायुङ राई, दुमी बायुङ राई हो। अनि उहाँ चाहिँ मेरो भतिज नि युके आर्मी उहाँ हुनुहुन्छ युकेमा।
ओ
उहाँले चाहिँ उहाँको श्रीमान कुमार सिंह दुमी राई 51,000 उहाँले व्यक्तिगत, संस्थाको लागि पनि उहाँले 8,011 रुपियाँ दिनुभएको।
ओहो,
अनि उहाँको बहिनी काइली रेणुका बायुङ राई, उहाँको श्रीमान चाहिँ ललित बायुङ राई, उहाँ युके आर्मी हुनुहुन्छ, उहाँबाट पनि 25,000 व्यक्तिगत, संस्थागत 10,000 दिनुभएको
25,000। ओहो। र यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ पहिलो सहयोग हो तपाईँहरूको संस्थाबाट?
हो। धन्यवाद। हाम्रो संस्थाबाट चाहिँ पहिल्यै हो।
पहिलो। भनेपछि आज शनिबारको दिन ठ्याक्कै यो सर्दु खोलाको बगरमै लिएर श्रममै होइन, श्रम अभियानमै लिएर।
हजुर, श्रम पनि गर्ने, जति समय पाउँछ त्यतिको लागि हामी गर्ने हो। परिस्थितिले जाने जान्छन्, गर्ने चाहिँ हामी गर्नु भनेर आएको।
ओ, भनेपछि श्रम पनि गर्ने र आर्थिक सहयोग पनि लिएर आउनुभएको छ आज।
हजुर हजुर,
भनेपछि आज कस्तो लागिरहेछ तपाईँहरू यति धेरै आउनुभएको रहेछ?
एकदम राम्रो। यो मेरो चाहिँ यहाँ तेस्रो पटक हो। पहिला झाडी फाँड्दा यहाँ 2 पटक आएको थिएँ, त्यो बिरुवा लाउँदा।
ओ आहा,
त्यतिखेर चाहिँ हाम्रो सुम्नी बायुङ के भन्छ सुम्निमा सङ्घबाट चाहिँ जिल्ला कार्य समिति सुनसरीबाट चाहिँ 3 गाडी लिएर आएको थियौँ।
ए ए ओहो,
अनि फेरि पछि एकपटक त्यही झाडी फाँड्दा अनि बिरुवा पनि लिएर आएको थियौँ 360 बिरुवा। अब यो मेरो तेस्रो हो। टाढो भएकोले अलिक हाम्रो परिस्थितिले नभएदेखि म पनि गर्नु रेगुलर इच्छा छ, रेगुलर गर्ने म
तेस्रो तपाईँको चाहिँ ओ भनेपछि नजिक भएको भए चाहिँ अब होइन शनिबार रेगुलर आउने तपाईँको इच्छा चाहना।
संस्था पनि चलाउने, यता पनि यहाँ
र टाढै भए तापनि तपाईँ आउनुहुन्छ बेला बेलामा होइन, खुसीको कुरा हो।
आज बेला बेलामा यस्तै।
र तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो चाहिँ आइती बहादुर बायुङ राई रिनाम सच्चा हो। म चाहिँ इन्डिया एक्स सुबेदार हनेरी क्याप्टेन रिटायर हो।
ओहो ओहो, रिटायर हुनुहुन्छ।
इटरी बसोबास गर्छु। मेरो पुर्खौली चाहिँ ओखलढुङ्गा बासकोट सिद्धिचरण नगरपालिका 3 नम्बर वडा।
ए हजुर, एकदमै। भनेपछि रिटायर लाइफ राम्रो भइरहेछ होइन, यसरी सेवा गर्दै।
एकदम राम्रो। तपाईँहरूले मिडियाकर्मीले जति पनि मेयर साहबज्यूको जति पनि उहाँको सोचलाई चाहिँ अगाडि बढाउने काम नै मिडियाले गर्ने हो।
हजुर, हो पक्कै।
मिडियाबाटै सहयोग आउने हो। मिडिया छैन भने आयो संसार अन्धकार हो, मान्छे इकट्ठा गरेर हुन सक्दैन।
हो पक्कै पक्कै।
मिडियाले नै हामीले विकास गर्ने, के भएको घटना सुख शान्ति सबै थाहा पाउने हो।
हो पक्कै पनि एकदमै हजुरलाई धन्यवाद दिँदै हामी यता पनि जोडिन चाहन्छौँ। र तपाईँहरू धेरै आउनुभएको रहेछ आज। र यता हाम्रो सरको नाम भनिदिनुहोस् न।
म चाहिँ, मेरो नाम चन्द्रबहादुर राई हो। म एक्स ब्रिटिस आर्मी सर्जनमा पेन्सन रिटायर भएको।
ए
अनि अहिले हाम्रो यो किरात बायुङ राई सुम्निखुम सुनसरी जिल्लाको चाहिँ अध्यक्ष गरेको 2-3 वर्षै भयो।
हजुर, ए
हामी साह्रै आफू स्वास्थ्य पनि भइएन अनि हामी सबै सक्रिय पनि छौँ र एकदम सानो परिवार जस्तै छौँ।
ओ आहा,
हाम्रो संस्था त एकदम ठुलो हो।
ओ
ओखलढुङ्गा जिल्लामा मात्रै हो हामी बायुङ राई बसोबास गर्ने प्रायः जसो।
आहा आहा आहा,
अनि हामी छरिएर बसेको चाहिँ अब सुनसरी, मोरङ, झापातिर हामी थुप्रै छौँ।
ओ ओ एकदम धेरै।
हामीले पनि केही यसो आफ्नो सांस्कृतिक पुरानो उसलाई जगेर्ना गर्ने यहाँ मेयर साहबले सोच राख्नुभयो। हामी पनि सो इच्छाले जे जति सकिन्छ दिउँ न भन्ने हिसाबले हामी सल्लाह गरेको एक महिना जति भयो र आज चाहिँ फेरि श्रमबारकै दिनमा श्रम संस्कृति पार्कमा ल्याएर बुझाउने सल्लाह गरेर ल्याएको हजुर।
हजुर,
हामी
भनेपछि आज चाहिँ श्रमबारको दिनै जुराएर तपाईँहरू आउनुभयो।
श्रमबारकै दिन भए अब सबै मान्छे पनि भेटिन्छ, मेयर साहबलाई टाढो खोज्नु जानु नि पर्दैन भन्ने विचारले नै हामी त्यो खाले प्रोग्राम बनाएर आएको।
ए आ आहा, ओ आहा आहा,
मेरो पुर्खौली घर चाहिँ माथि ओखलढुङ्गा सिद्धिचरण नगरपालिका वार्ड नम्बर 5 बर्नालु हो। अहिले म बसोबास गर्ने चाहिँ इटरी नगरपालिका वार्ड नम्बर 4 मा बस्छु म।
ओहो, इटरी बस्नुहुन्छ अहिले चाहिँ। र तपाईँ चाहिँ अध्यक्ष हुनुहुन्छ अहिले चाहिँ।
हजुर,
र तपाईँ त अलिकति अब यो अप्ठ्यारो ठाउँमा पनि आउनुभएको छ, हिँड्नुलाई पनि अलिक गाह्रो गाह्रो रहेछ। अहिले हजुर ठ्याक्क कति वर्षको हुनुभयो?
म अहिले अब 72 वर्षको छु।
ओहो,
अब 73मा लाग्यो होला।
73मा लाग्नुभयो।
भनेपछि 73को हाराहारीमा अहिले तपाईँ हुनुहुँदो रहेछ र पनि यो ठाउँमा आउनुभयो। आज विशेष गरी चाहिँ यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ सहयोग लिएर र त्यसै गरी आज श्रमबारको दिन र श्रम पनि गर्ने इच्छाले आउनुभयो।
हजुर, सके त गर्ने भनेकै हो, तर सकिएन भने त्यो चाहिँ त्यतिकै रहन्छ होला। जे होस्, अब
होइन, ठिक, सहभागिता हुनु नि ठुलो कुरो हो नि त, होइन र?
हौसला दिनु आउनु नै ठुलो नि।
हो, तपाईँ आउनु नि ठुलो कुरो हो यहाँ
अनि यो कुरो उठाउने मान्छे पहिला थिएन र बल्ल उठेको भएर हामी पनि केही सहयोग गरौँ भन्ने इच्छाले हामी एउटा संस्थाबाट नै सल्लाह गरेर आएको।
है। हो
व्यक्तिगत दिनेले व्यक्तिगतै दिने, हामी संस्थागत रूपमा पनि केही सहयोग गरौँ र अब हाम्रो किराँत बायुङ राई सुम्निखिम चाहिँ केन्द्रमा दर्ता भइसकेको छ, जिल्लामा दर्ता गर्नै हामी भ्याइराखेको छौँ।
हो हो, हजुर हजुर हजुर, आहा,
अहिले चौथो वर्षमा छ हामी पनि किराँत बायुङ राई सुम्निखिम नामाकरण गरेर, संस्था नामाकरण गरेर हामी केन्द्रमा चाहिँ दर्ता गरिसकेको छौँ।
ए ए ए, चौथो वर्षमा अहिले।
अब हामी जिल्लामा चाहिँ गर्न अझै बाँकी नै छ। अब हामी अलिक राई मतुवाली भएर अलिक पछौटे पछौटे पाराको पो छौँ हामी।
होइन होइन, एकदमै जे होस् राम्रो गरिरहनु भएको छ होइन, एकदमै अब यो संस्थाको अझै राम्रो हुँदै गओस् होइन, र यसरी नै विभिन्न ठाउँमा अरू अब संरचना निर्माण हुँदैछ भने त्यता पनि सहयोग गर्ने तपाईँको संस्थाबाट चाहिँ भइराखोस् होइन, हामी यही कामना गर्दछौँ। र आज विशेष गरी तपाईँहरूले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग लिएर आउनुभएको छ र एकदम ठुलो कुरो हो यो होइन। र त्यसै गरी अब सुम्निमा पारुहाङको प्रतिमाको निर्माण हुँदैछ, यो चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ त?
यो त एकदम राम्रो लागेर नै त यहाँ सहभागिता हुनु आएको हो। अब जे जति सकिन्छ सो इच्छाले अब यहाँनिर अब रकम नै तोकेर यति दिनुपर्छ, श्रम नै तोकेर यति दिन गर्नुपर्छ भन्ने छैन। सो इच्छाले यो हाम्रो संस्कृति बचाउने हो, त्यसले गर्दाखेरि नै चासो लागेर इलठी टेक्दै भए आएको।
ओ लट्ठी टेक्दै भए पनि आउनुभयो। मेयर हर्क साम्पाङ राईज्यूले चलाउनु भएको यो अभियानमा आज विशेष गरी श्रम गर्न होइन, र नसके पनि लट्ठी टेक्दै भए पनि इटरीदेखिको आउनुभएको छ। सो एकदमै हजुरलाई धन्यवाद, खुसी लाग्यो हामी पनि हजुरसँग।
तपाईँहरू सबैजनालाई धन्यवाद। यहाँको मेरो साहबहरू, तपाईँहरू सबै यहाँ हुनुहुने श्रमजीवी महानुभावहरू सबैजनालाई मेरो तर्फबाट धन्यवाद। अनि किराँत बायुङ राई सुम्निखिमको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। र अब चाहिँ यहाँ चाहिँ यो सहयोग पनि आइसकेको छ र हस्तान्तरण गरिसक्नु भएको छ र हाम्रो सुम्निमा खिमको अध्यक्षज्यूले पनि सबै जानकारी दिइसक्नु भएको छ र उहाँ चाहिँ एकदम वृद्ध हुनुहुन्छ, लट्ठी टेकेर आउनुभएको छ र लट्ठी टेक्दै टेक्दै पनि यो मेयर हर्क साम्पाङको अभियानलाई साथ दिनको लागि चाहिँ आउनुभएको छ। र एकदम खुसीको कुरा हो कि आज यसरी यो सर्दु खर्दु खोलाको त्रिवेणीमा चाहिँ यसरी श्रम गर्न हाम्रो श्रमदाताज्यूहरू विभिन्न ठाउँबाट र सङ्घ संस्थाबाट र त्यसै गरी स्कुलबाट आउनुभएको छ। सो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यसरी नै सबैजना चाहिँ एकजुट भयो भने पक्कै पनि देशको विकास हुन खासै टाइम लाग्दैन। र अझै पनि तपाईँहरू छुट्नु भएको छ भने तपाईँहरू पनि जोडिन सक्नुहुन्छ र यसरी सबैजना एकजुट भइएर चाहिँ देशको विकासको लागि चाहिँ हामी अगाडि बढ्यौँ भने पक्कै पनि तपाईँ हामी सबैको देश बन्नेछ र तपाईँ हामी सबैको लागि चाहिँ राम्रो हुनेछ। र सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद। र अब चाहिँ कामहरू सुरु भइसकेको छ दर्शकबिन, धमाधमी चाहिँ यहाँ ढुङ्गाहरू बोक्न सुरु भइसकेको छ र हामी यता पनि तपाईँहरूलाई देखाउन चाहन्छौँ। र आज चाहिँ एकदमै लामो हाम्रो श्रमदाताहरू हाम्रो एकदम बृहत हामी देख्न सक्छौँ र यो चाहिँ एकदमै श्रम मेला भनेर पनि हामी यसलाई चाहिँ भन्न सक्छौँ र बुझ्न सक्छौँ। यसरी सबैजना अगाडि बढिरहनु भएको छ र हामी यता पनि हामी देखाउन चाहन्छौँ र यसरी चाहिँ सुरु भइसकेको छ। हाम्रो इटरीबाट आउनुभएको हाम्रो सिस्टरहरू होइन सुम्निखिमबाट, र उहाँहरूले चाहिँ विशेष आर्थिक सहयोग पनि लिएर आउनुभएको छैन। सो हजुरहरूलाई धेरै धेरै धन्यवाद। र पक्कै पनि र उहाँहरू चाहिँ श्रम पनि गर्नु अब सुरु गरिसक्नु भएको छ, हामी देख्न सक्छौँ।
के भयो भन्नु न।
ए
ल के भयो यहाँ भन्नु त, के भएको के भएको?
यो चाहिँ हाम्रो रामप्रसाद राईज्यूलाई गिफ्ट दिनुभएको अरे, 81 सालको गिफ्ट। तपाईँको 81मा सधैँभरि कति कुराहरू नपुगेको सबै पुगोस्, मेरो पनि कामना। र म चाहिँ अब गिफ्ट के दिने, खाली हात त्यति भइगयो त होइन।
दिइहाल्नु
मेयर साहब जस्तो व्यक्तित्वले दिएपछि हामीले दिनुपर्छ जस्तो लाग्दैन। ओहो, ठुलो ढुङ्गा आउँदो रहेछ।
ल तपाईँलाई गिफ्ट।
ओ my God, यत्रो गिफ्ट त म त फेरि आयो। मलाई गिफ्ट दिनुभएको छ, तर नि उहाँले बुझेर दिनुहुन्छ। र अब काम सुरु भयो हाम्रो। र यो हाम्रो रामप्रसाद
Thank you भन्नुभएको छ नि मेयर साहब। Thank you mayor साहब भन्नु न, मलाई होइन के।
र यो गिफ्टलाई चाहिँ हजुरलाई चाहिँ एकदम
हजुर, यो त अब
सम्हालेर राख्नु होला। यो भनेको चाहिँ एकदम महत्त्व, यो खालको गिफ्ट तपाईँले फेरि जिन्दगीमा पाउनुहुन्न। त्यो भएको हुनाले म चाहिँ भन्न चाहन्छु तपाईँलाई यो गिफ्टलाई चाहिँ एकदम सम्हालेर मुटुको टुक्रा हो भनेर सम्झेर चाहिँ तपाईँले सजाएर राख्नु होला है।
Thank you, thank you.
Welcome. र एकदमै यहाँ ए हजुरहरूले चाहिँ पास गरिदिइहाल्नु, त्यो पनि ठुलो कुरा होइन। हजुरले उहाँलाई यसरी नै हो नि त होइन, अनि मात्रै देशको विकास हुन्छ कि पास गरेर गर्ने हो। र यसरी चाहिँ हाम्रो दिदीबहिनीज्यूहरू धमाधमी चाहिँ काम गरिरहनु भएको छ। एकदम आज श्रम मेला सुरु भएको छ भन्नुपर्छ। सो खुसी लाग्छ यसरी सबैजना एक। ओ my God, त्यो ढुङ्गा ठुलो भयो नि त आमालाई। ओ भएन भएन, सानो सानो बोक्नु, त्यत्रो ठुलो।
त्यो माथि उकालोमा राम्रो गर्नु है, त्यहाँ नानीहरूको खुट्टामा नझरोस्। लिडिङ गर्ने साथीहरूले सिकाउनु होला, नयाँ मान्छेले सिकाउनुपर्छ।
र मेयरहरूको सम्पाङ राईज्यूले चाहिँ अहिले पनि जे होस् कसरी काम गर्ने भन्ने कुरा चाहिँ उहाँले जानकारी दिइराख्नु भएको छ, खुसीको कुरा। र एकदमै लामो हो। हामीले चाहिँ आजको हाम्रो श्रमदाताज्यूहरू देख्न सक्छौँ। माथि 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 माथिदेखिको यहाँ तलसम्म आउने क्रम जारी छ। र हामीले यहाँ देखिन्जेलसम्म मात्र यहाँ छ, यसको माथि झन् कहाँ छ है। सो हामी अहिले उता पनि जानेछौँ। र एकदमै हाम्रो श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद।